नेपाली कांग्रेसबाट कोइराला समूह सरकारमा नजाने भएपछि मोरङ जिल्ला सभापति दिगबहादुर लिम्बू पनि मन्त्री हुनबाट रोकिएका छन्। नेपाली कांग्रेसले देउवा समूहबाट 4 जनालाई सरकारमा पठाएको छ। नेपाली कांग्रेसको 4 र अन्य पार्टीको 4 गरी नवनियुक्त 8 जना मन्त्रीले आज शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको सिफारिसमा 4, नेकपा एकीकृत समाजवादीको 2 जना तथा आफ्नो दल माओवादी र जनता समाजवादी पार्टी जसपाबाट एक एक जनालाई मन्त्री नियुक्त गरेका हुन्। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री भएका छन् भने डाक्टर प्रकाश शरण महत अर्थमन्त्री भएका छन्। त्यस्तै गरेर रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएका छन् भने सीता गुरुङ सहरी विकास मन्त्री भएकी छन्। जनता समाजवादी पार्टी जसपाको सिफारिसमा अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएका छन्। त्यस्तै एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास मन्त्री भएका छन् भने उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बनेका छन्। उनीहरूले आज शपथ लिएका हुन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भने मन्त्रालय फेरिएको छ। पौषमा भौतिक पूर्वाधार मन्त्री भएका उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ।